नेपालमा पहाडी जिल्लाहरूको समृद्धिको आधार मानिएको र पहाडी जिल्लाहरूबाट नेपालको पूर्वदेखि पश्चिमसम्म तराई नझरिकनै यात्रा गर्न सकिने राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाइएको आयोजना हो मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल राजमार्ग भनेर पनि चिनिन्छ। पहाडी क्षेत्रहरूको लाइफलाइन मानिएको यो राजमार्गले नेपालका 40वटा पहाडी जिल्लाहरूमध्ये 26वटा जिल्लाहरूलाई जोड्दछ। पहाडी क्षेत्रले नेपालको कुल भूभागको करिब 64% ओगटेको छ भने यहाँ करिब 43% जनसङ्ख्या बसोबास गर्दछन्। देशको कुल भूभागको 64% नै पहाडी क्षेत्रहरू भएकोले यसको विकास देशकै लागि महत्त्वपूर्ण भएर जान्छ अनि आर्थिक क्षेत्रको विकास तथा विस्तारमा पनि यो क्षेत्रलाई समेट्नै पर्ने अवस्था रहेको देखिन्छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग र हुलाकी सडकपछि मध्य पहाडी लोकमार्गलाई नेपालको तेस्रो पूर्व पश्चिम राजमार्गको रूपमा अघि बढाइएको थियो। पाँच थरको चियो भन्ज्याङबाट सुरु भएर पहाडी क्षेत्रका विभिन्न 25वटा जिल्लाहरूलाई जोड्दै बैतडीको झुलाघाटसम्म अर्थात् महाकाली नदीसम्म पुग्ने 1879 किलोमिटर लम्बाइको यो राष्ट्रिय गौरवको आयोजनाको विभिन्न खण्डको भिडियो देखाउँदै चर्चा गर्नेछौँ। यस राजमार्गले छुने जिल्लाहरू, सहरहरू, नयाँ बन्ने सहरहरू, यस आयोजनाका फाइदाहरू, यस आयोजनाको हालको अवस्था लगायतका विषयहरूलाई यो भिडियोमा समावेश गर्ने प्रयास गरेका छौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कोड H18 रहेको यो बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनालाई विभिन्न खण्डमा बाँडेर कामलाई अघि बढाइएको छ। आयोजनाले लिएको लक्ष्यभन्दा निकै ढिलो भएको यो आयोजनालाई पछिल्लो समय भने गति दिएको देख्न सकिन्छ। फलस्वरूप विभिन्न खण्डहरूमा यसको निर्माणले गति लिएको देखिन्छ। मध्य पहाडी लोकमार्ग आयोजना निर्देशनालयले यस पूर्व पश्चिम राजमार्गमा 137वटा पुलहरू निर्माणको योजना बनाएकोमा 90वटा निर्माण सम्पन्न भइसकेका छन्। 20वटा पुलहरूको निर्माण अहिले जारी रहेको छ भने करिब 27वटा पुलहरू अझै प्रक्रियामै रहेका छन्। विभिन्न सडक आयोजनाहरूलाई हेर्दा पुलहरूको निर्माणमा ढिलाइ भएका कारण आयोजना नै प्रभावित हुन पुगिरहेको अवस्था देखिन्छ। यसमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। कतिपय स्थानहरूमा स्थानीय र आयोजनाका बीच जग्गा मुआब्जा लगायतका विवाद पनि रहेकोमा कतिपय स्थानहरूमा भने स्थानीयहरूले आयोजनाका लागि स्वस्फूर्त रूपमा विकास निर्माणलाई स्वागत स्वरूप जग्गा दान गरेका उदाहरणहरू पनि रहेका छन्, जसको उदाहरणको लागि मादी गाउँपालिकालाई लिन सकिन्छ। मादी गाउँपालिकामा यस आयोजनाको 16 किलोमिटर सडक खण्ड पर्दछ, जसको निर्माणको जिम्मा भरत धनञ्जय जेबीले पाएको थियो। यस राष्ट्रिय गौरवको आयोजना निर्माणमा ढिलाइ हुँदा आयोजनाको लागत त बढेको बढै छ, सँगसँगै आयोजना निर्माणाधीन अवस्थामा रहेको क्षेत्रहरूमा बढ्दो पहिरोका कारण यातायात बेला बेलामा प्रभावित हुन पुगेको पाइन्छ। विशेष गरी वर्षायाममा यात्रु तथा स्थानीयहरूले सास्ती भोगिरहनु परेको अवस्था रहेको छ। यस राजमार्ग निर्माणको एउटा मुख्य विशेषता भनेको वातावरण मैत्री निर्माण विधि अपनाएको दाबी आयोजना कार्यालयको रहेको छ। यस आयोजनाले जोड्ने विभिन्न 26वटा जिल्लाहरूको बारेमा भन्नुपर्दा प्रदेश नम्बर 1 मा पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलडुङ्गा र उदयपुर गरेर 7वटा जिल्लाहरू, बागमती प्रदेशमा सिन्धुली, रामेछाप, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ गरेर 6वटा जिल्लाहरू अनि गण्डकी प्रदेशमा गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ गरेर 5वटा जिल्लाहरू, त्यसैगरी लुम्बिनी प्रदेशको रुकुम पूर्व अनि कर्णाली प्रदेशको रुकुम पश्चिम, जाजरकोट र दैलेख गरेर 3वटा अनि सुदूरपश्चिम प्रदेशका अछाम, डोटी, डडेलधुरा र बैतडी गरेर 4वटा जिल्लासहित नेपालका 6वटा प्रदेश र 26वटा जिल्लाहरूलाई यस मध्य पहाडी लोकमार्गले जोड्दछ। यसरी नेपालको प्रदेश नम्बर 2 बाहेक सबै प्रदेश भएर जाने र 26वटा जिल्लाहरूलाई जोड्ने भएकोले यसलाई विशेष महत्त्वका साथ हेरिन्छ। त्यसैगरी पहाडी क्षेत्रको समृद्धिको आधारको रूपमा पनि यो आयोजनालाई हेरिएको पाइन्छ। यस आयोजनाको मध्यबिन्दुको रूपमा नुवाकोटको पाटीभन्ज्याङ रहेको छ।
50 किलोमिटर प्रति घण्टा स्पिड तोकिएको यस आयोजनाको निर्माण दुई लेनको पूर्व पश्चिम राजमार्गको रूपमा भइरहेको छ भने सहरी क्षेत्र तथा अत्याधिक सवारी चाप हुने ठाउँहरूमा भने 4 देखि 6 लेनसम्ममा पनि निर्माण अघि बढाइने जनाइएको छ। यस आयोजनाको लम्बाइ 1765 किलोमिटर रहेकोमा बढेर 1879 किलोमिटर पुग्नुको कारण चाहिँ रेखाङ्कन परिवर्तन हो। सुरुमा काठमाडौँ भएर जाने योजना रहेकोमा पछि सिन्धुपाल्चोक र नुवाकोट हुँदै अघि बढाइएको छ भने तनहुँ जिल्ला भएर जानेमा पनि अब त्योभन्दा माथिबाट आयोजनालाई अघि बढाइएको छ। नेपालको आधाभन्दा बढी भूभाग ओगट्ने पहाडी क्षेत्र भएर जाने यो राजमार्गले पहाडी क्षेत्रको मात्र नभएर नेपालकै समृद्धिको ढोका खोल्ने विश्वास गरिएको छ। यस आयोजनाले काबेली, तमोर, अरुण, सुनकोशी, तामाकोशी, दुधकोशी, सेती, कालीगण्डकी, बुढी गण्डकी, माथिल्लो कर्णाली, नलसिंहगाड, बुढी गण्डकी, पश्चिम सेती लगायतका विभिन्न जलविद्युत आयोजनाहरूलाई पनि राष्ट्रिय राजमार्गको सञ्जालले जोड्नेछ। एउटा पहाडी जिल्लाबाट अर्को पहाडी जिल्लासम्मको यात्रा गर्नका लागि तराई मधेस अर्थात् महेन्द्र राजमार्ग पुग्नै पर्ने बाध्यात्मक अवस्थाको अन्त्य यस आयोजनाको निर्माण सम्पन्नताले गर्नेछ भने पहाडी क्षेत्रमा भएका सहरी क्षेत्रहरूको विस्तार र नयाँ सहरी क्षेत्रहरूको निर्माणले व्यवसाय बढ्नेछ भने बसाइसराईको बढ्दो दरलाई पनि केही हदसम्म रोक्न सहयोगी सिद्ध हुने विश्वास गरिएको छ। त्यसैगरी ग्रामीण क्षेत्रहरूको यातायात पहुँच बढेर अन्य पूर्वाधारहरूको विकासमा सहयोगी हुनुको साथै ग्रामीण उत्पादनहरूको बजार पहुँच पाउने र त्यसले उनीहरूको जीवनस्तर उकास्ने विश्वास पनि गरिएको छ। यस आयोजनाको निर्माण सँगसँगै यस वरपर नयाँ व्यवस्थित सहरीकरण गर्ने योजना पनि नेपाल सरकारको रहेको छ। यो आयोजनाले प्रदेश नम्बर 1 मा चियो भन्ज्याङ, च्याङथपु, ओयाम, थर्पु, गणेशचोक, गोपेटार, जोरसाल, तमोर, सङ्क्रान्ति बजार, म्याङलुङ, बसन्तपुर, हिले, लेगुवाघाट, भोजपुर, दिक्तेल, हलेसी, हिलेपानी र तोक्सेलघाट लगायतका ठाउँहरूलाई जोडेको छ भने बागमती प्रदेशमा घुर्मी, खुरकोट, दोलालघाट, इन्द्रावती, बाहुनेपाटी, पाटी भन्ज्याङ, छहरे, त्रिशुली र सल्यानटार जस्ता स्थानहरू भएर अघि बढ्दछ। त्यसैगरी गण्डकी प्रदेशमा आरुघाट, पालुङटार, घोर्लेटार, कालिका, सुन्दर बजार, हेम्जा, कोस्मा, बुर्तिबाङ, निसी हुँदै लुम्बिनी प्रदेशको पाटीहाल्ने अनि लुकुम गाउँ हुँदै अघि बढेर कर्णाली प्रदेशको मुसिकोट, चौरजहारी, जडातीपुर, बेस्तारा र दुल्लुलाई छोएर सुदूरपश्चिम प्रदेशका सतला, सैजुला, बेलखेत, मङ्गलसेन, साफेबगर, सिलगढी, पाटन, स्याउले र सदबाज हुँदै यस राजमार्गको अन्तिम बिन्दु महाकाली नदीको किनारमा रहेको झुलाघाटसम्म पुग्दछ। पहाडी क्षेत्रका 26वटा जिल्लाको विभिन्न 215 भन्दा बढी बस्तीहरूलाई जोडेर 1 करोड भन्दा बढी जनता लाभान्वित हुने भनिएको यो राष्ट्रिय गौरवको आयोजना निर्माणको लागि 13 वर्षको समय बितिसकेको र निर्माण अझै जारी रहेको देखिन्छ। अहिले 58% निर्माण सकिएको यो आयोजनाको लागत 68 अर्ब रुपैयाँले बढेको छ भने 6 वर्ष समय थपिएको र 2079-80सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य रहेकोमा त्यो पनि कठिन देखिन्छ। आयोजनाको सुरुवात आर्थिक वर्ष 2064-65मा गरिएको थियो भने यसको सम्पन्न गर्ने समयावधि 2073-74 तोकिएकोमा हाल 2079-80 पुर्याइएको छ। तैपनि यसले आफ्नो थपिएको समयमा पनि निर्माण सक्ने कुनै लक्षण देखिएको छैन। हालसम्म आयोजनाको भौतिक प्रगति 58.35% र आर्थिक प्रगति 63.85% पुगेको छ। 37वटा पुलहरू निर्माणको कार्य पनि अझै बाँकी नै रहेको देखिन्छ। आयोजना अघि बढेको 13 वर्ष भइसक्दा आधा निर्माण भएको आयोजनाले बाँकी 2 वर्षमा निर्माण सम्पन्न भएर सञ्चालनमा आउला भन्न सकिने ठाउँ देखिँदैन। यद्यपि यस आयोजना निर्देशनालयले आफ्नो पूर्व निर्धारित काम निर्धारित समयमै सक्ने दावी गरेको छ। आयोजना सुरु गर्दा कुल लागत 33 अर्ब 36 करोड अनुमान गरिएको र 2070-71मा आयोजनाको रुट परिवर्तन पश्चात अहिले लागत बढेर 1 खर्ब 1 अर्ब 50 करोड रुपैयाँ पुगेको छ। झन्डै 400 किलोमिटर नयाँ सडक बनाउनु पर्ने भएकोले आयोजनाको लागत थपिएको बताइएको छ। सिन्धुलीको खुर्कोटदेखि पोखरासम्मै साबिककै राजमार्ग सञ्चालन गर्ने भनिएकोमा पनि रेखाङ्कन परिवर्तन गरेर ओखलढुङ्गा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ हुँदै पोखरा लगेर जोड्ने भएको हो। त्यस्तै अन्य जिल्लाहरूमा पनि केही ससाना रेखाङ्कन परिवर्तन गरिएको बताइएको छ। रेखाङ्कन परिवर्तन गर्नुको मुख्य कारण चाहिँ काठमाडौँ उपत्यकामा बढ्ने सवारी चाप, धेरै पहाडी जिल्लासँग सडक सञ्जाल विस्तार गर्न लगायतका कारणहरू देखाइएको छ। रुट परिवर्तनले यस आयोजनाको लम्बाइ पनि बढ्न गएको छ। थालनीमा 1776 किलोमिटर हुने भनिएकोमा अब 1879 किलोमिटर पुगेको हो। आयोजना समयमै सम्पन्न गरिने दावी गरिएको भए पनि प्रमुख दुईवटा चुनौतीका कारण त्यसलाई समयमै सम्पन्न गर्न कठिनाई हुने निश्चित छ। पहिलो, सडकका बारेमा स्थानीयहरूसँग विभिन्न ठाउँमा रेखाङ्कन, मुआब्जा लगायतका विवादहरू अनि दोस्रोमा यस आयोजनाको रेखाङ्कन भएको ठाउँ बुढीगण्डकी र सुनकोशी जलविद्युत निर्माण गर्दा डुबानमा पर्नेछ, जसले गर्दा 15 देखि 20 किलोमिटर सडकको रुट फेरि परिवर्तन गर्नुपर्ने हुन सक्छ। या त यस्ता ठाउँहरूमा फ्लाइओभर या सुरुङमार्ग बनाएर समस्याको समाधान खोज्न सकिन्छ होला। यद्यपि त्यसको आर्थिक, सामाजिक र पर्यावरणीय पाटो चाहिँ अध्ययनका विषय रहनेछन्। यस राष्ट्रिय गौरवको आयोजनाको कुल 1113 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने 530 किलोमिटर कालोपत्रे गर्ने प्रक्रियामा रहेको छ र 236 किलोमिटर सडकको अझै ठोस रूपमा प्रक्रिया अघि बढ्न सकेको देखिँदैन। पहाडको विकासको मेरुदण्ड भनिएको यो राष्ट्रिय गौरवको आयोजनाले देश विकासमा ठुलै योगदान दिन सक्ने सम्भावना रहेकोले यसको समयमै सम्पन्नताको लागि सम्बन्धित सबै सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ।